पछिल्लो समय कोरोना भाइरस एकाएक चर्चामा आएको छ भने यसले विश्व समुदायको ध्यान त्यतैतिर तानिरहेको छ। सर्वप्रथम चीनमा देखिएको यो भाइरस विश्वका विभिन्न देशहरूमा समेत फैलिएको आशंका गरिएको छ। चीनमा यस भाइरसको संक्रमणबाट हालसम्म 17 जनाको मृत्यु भइसकेको छ भने 600 भन्दा बढी संक्रमित भएको जनाइएको छ। कोरोना भाइरसको जोखिम नेपालमा पनि रहेको छ। जोखिम बढेसँगै सरकारले सतर्कता बढाएको बताएको छ। श्वास प्रश्वासको माध्यमबाट सर्ने कोरोना भाइरसको संक्रमण नेपालमा हालसम्म देखिएको पुष्टि भएको छैन। नोभेल कोरोना भाइरसको संक्रमण विभिन्न देशमा फैलिन थालेपछि यसका विषयमा चासो र चिन्ता पनि बढिरहेको छ। यस विषयमा नेपालको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र चिकित्सकहरूलाई धेरै मात्रामा सोधिएका जिज्ञासा र त्यसको उत्तरलाई हामीले यहाँ समावेश गरेका छौँ। नोभेल कोरोना भाइरस भनेको के हो? यो नयाँ प्रजातिको भाइरस हो जुन मानव जातिमा पहिले पहिचान भएको थिएन। यस भाइरसले मानिस र पशुहरूमा संक्रमण गर्दछ। यस भाइरसले सामान्य रुगाखोकीदेखि गम्भीर प्रकारको तीव्र श्वास प्रश्वास सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम सार्ससम्म गराउन सक्दछ। के मानिसमा जनावरबाट नोभेल कोरोना भाइरस संक्रमित हुन सक्छ? नोभेल कोरोना भाइरस जनावरबाट मानिसमा संक्रमित भएको कुनै वैज्ञानिक आधार हाल छैन। के नोभेल कोरोना भाइरस र सार्स एउटै हुन्? सन् 2003 मा देखिएको सार्स र नोभेल कोरोना भाइरस एकै प्रजातिका भाइरस हुन्। दुवै भाइरसले बिरामीलाई गम्भीर बनाउन सक्दछन्। सबैभन्दा महत्त्वपूर्ण कुरा नोभेल कोरोना भाइरस मानिसहरूबीच सजिलै सर्न सक्दछ भनेर अझै पुष्टि भएको छैन। मानिस कसरी यो भाइरसबाट संक्रमित हुन सक्छ? मानिस कसरी यो भाइरसबाट संक्रमित भएका छन् भन्ने विषयमा आजसम्म वैज्ञानिक तवरले पुष्टि भएको छैन। हाल यस विषयमा अनुसन्धान भइरहेको छ। के यो एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्न सक्छ? अहिले निश्चितताका साथ भन्न मिल्ने अवस्था छैन। एउटै परिवारका सदस्यहरू बिरामी भएको पाइएकाले मानव मानव बीचमा सीमित तवरले सर्ने सम्भावना रहेको अनुमान गरिएको छ। तर अझै मानिसहरू बीच सहजै सरेको हो भनेर पुष्टि भने भएको छैन। साथै परिवारका सदस्यहरू एकै स्रोतबाट संक्रमण भएको हुन सक्ने सम्भावना पनि रहेको छ। यस भाइरसको संक्रमणबाट कसरी बच्न सकिन्छ? सामान्यतया यस भाइरस संक्रमण कसरी हुन्छ भन्ने बारे यकिन जानकारी छैन। तथापि रुगाखोकी तथा श्वास प्रश्वासका बिरामीको नजिक नजाने तथा हातको सरसफाइ नियमित गरेमा संक्रमणको सम्भावना कम हुन्छ। नोभेल कोरोना भाइरसका मुख्य लक्षण के हुन्? ज्वरो आउने, श्वास प्रश्वासमा अत्याधिक समस्या, रुगाखोकी लाग्ने, टाउको तथा जिउ दुख्ने लक्षण देखिन सक्छ। कोरोना भाइरस प्रभावित क्षेत्र वा विदेशबाट आउने व्यक्तिमा 2 हप्ताभित्र रुगाखोकी लागेमा वा माथिका जस्ता लक्षण देखिएमा तुरुन्त चिकित्सकको सम्पर्कमा पुग्नुपर्छ। नोभेल कोरोना भाइरस लाग्नै नदिन के गर्ने? नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, यदि फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने, फ्लू जस्तो लक्षण देखाउने जो कोहीले सम्पर्कबाट टाढा रहने, जङ्गली तथा घरेलु पशुपन्छीहरूसँग असुरक्षित सम्पर्कबाट टाढा रहने, पशुजन्य मासु अन्डा राम्रोसँग पाकेको मात्र खाने। के कोरोना भाइरसको लागि उपचार छ? नोभेल कोरोना भाइरसले गर्दा हुने रोगको लागि कुनै खास उपचार छैन। यद्यपि यो भाइरसले निम्त्याएका धेरै लक्षणहरूको उपचार गर्न सकिन्छ। त्यसैले बिरामीको उपचार लक्षणको आधारमा गरिन्छ। साथै यस भाइरस विरुद्ध हाललाई कुनै खोप उपलब्ध छैन। यो समाचार हामीले जनहितका लागि स्वास्थ्य खबर पत्रिकाको अनलाइन संस्करणबाट लिएका हौँ। सो पत्रिकाले समाचारको स्रोत भनेर एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा उल्लेख गरेको छ। कोरोना भाइरसका बारेमा विभिन्न जानकारी र अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।